साथीहरू नमस्ते। तपाईँ चाहिँ कस्तो खालको मान्छेमा पर्नुहुन्छ हिसाब गर्नु होला है त। प्रोफाइल पिक्चर स्थायी हुने मान्छे शान्त हुन्छन्। तपाईँ शान्त हुनुहुन्छ? पटक पटक प्रोफाइल पिक्चर बदल्ने मान्छे चञ्चल हुन्छन्। सोच्नुहोस् है, तपाईँले बारम्बार प्रोफाइल पिक्चर चेन्ज गरिरहनु भएको छ कि तपाईँ चञ्चल हुनुहुन्छ? गेस गर्नुहोस्। साना साना स्टाटस राख्नेहरू सन्तोषी हुन्छन्। त्यस छुस्स छुस्स छोटो छोटो स्टाटस दिइरहने उनीहरू चाहिँ सन्तोषी हुन्छन्। अत्यधिक स्टाटस राख्नेहरू फेरि सौखिन हुन्छन्। है, लेख्या छ लेख्या छ, सेकेन्ड सेकेन्डमा लेख्या छन्, उनीहरू चाहिँ सौखिन हुन्छन्। कसैसँग सानो विवाद हुँदा फेसबुकमा लेखिहाल्नेहरू झगडालु र रिसाहा हुन्छन्। अब कसैसँग केही सामान्य पर्यो ठोकिरहेको छ हैन, रिस पोखिहालेको छ, यस्तो मान्छे चाहिँ अलिक झगडालु हुन्छन्, रिसाहा हुन्छन्। तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँहरू पनि त्यस्तैमा पर्नुहुन्छ के छ? प्राय केही न केही शेयर गर्नेहरू दिलदार हुन्छन्। दिनै पछि केही न केही चिजहरू चाहिँ शेयर गरिरहने क्या, अरूको राम्रो लागेको चिज शेयर गरिदिनेहरू चाहिँ दिलदार हुन्छन् रे। कहिल्यै केही शेयर नगर्नेहरू कन्जुस हुन्छन्। शेयर गर्नुभएको तपाईँले कसैको केही चिज? कन्जुस त हुनुहुन्न नि तपाईँहरू। अरुका पोस्टमा मनैदेखि प्रतिक्रिया दिनेहरू रसिक हुन्छन्। रमाइलो प्रतिक्रिया दिने मान्छेहरू के छस्सै हेर छस्सै हेर स्क्रोल गर्दै वास्ता नगर्ने मान्छेहरू होइन, तिनीहरू कन्जुसभित्रै पर्छन्। कहिल्यै कसैलाई लाइक नगर्नेहरू घमण्डी हुन्छन्। लाइकै नगर्ने के, राम्रो चिज छ र पनि लाइक नगरिदिने, ठ्यास्स नपार्दा होइन, ठ्यास्स पारेर के हुन्छ भन्ने सोच्ने के, लाइकै नगरिदिने, ह्या ठ्यास ठ्यास स्क्रोल, घमण्डी टाइपका। अरूको पोस्टलाई वास्तै नगरी आफ्नै मात्र पोस्ट राख्नेहरू स्वार्थी हुन्छन्। हो, स्वार्थी मान्छेहरू यहाँनिर जोडियो है। अरूको पोस्टलाई चाहिँ वास्तै नगर्ने, आफ्नो मात्रै राख्ने, स्वार्थी। म्यासेज पढेर पनि प्रतिक्रिया नदिनेहरू सङ्कुचित हुन्छन्। म्यासेज चाहिँ पढ्ने तर प्रतिक्रिया चाहिँ नदिने, यिनीहरू चाहिँ अलिक बढी सङ्कुचित हुन्छन्। लामा लामा स्टाटस पढ्न नचाहने अल्छी हुन्छन्। अहिले त जमानै टिकटकको छ, 15 सेकेन्डको छ, 15 सेकेन्ड झरेर पनि 5 सेकेन्डमा 1 1 2 3 4 5 टक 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 5 सेकेन्डसम्म अगाडि बढ्छ, ठ्यास ठ्यास लाइक गरिदिन्छन् अनि छोडिदिन्छन् नि, पछाडि के आउँछ क्लाइमेक्स थाहा हुन्न नि मान्छेलाई। हो, लामा लामा स्ट्याटसहरू चाहिँ पढ्न नचाहने अलि अल्छी हुन्छन्, तिनीहरू चाहिँ अल्छीभित्र पर्दो रहेछन्। आफ्नो पोस्टमा आएका हर प्रतिक्रियाको उत्तर दिनेहरू मिलनसार हुन्छन्। पोस्टमा आएका प्रतिक्रियाहरूको उत्तर दिने क्या, उनीहरू चाहिँ मिलनसार हुन्छन्। अरूले आफ्नो पोस्टमा दिएको प्रतिक्रिया वास्तै नगर्नेहरू एकलकाटे हुन्छन्। अरूले प्रतिक्रिया दिए त्यसको वास्तै नगर्नेहरू चाहिँ एकलकाटे टाइपका हुन्छन्। तपाईँले गर्नु भएको छ भएको छैन, कसैले तपाईँलाई प्रतिक्रिया दियो भने त्यसको उत्तर रिप्लाई गर्नु भएको छ भएको छैन, तपाईँ एकलकाटे त हुनुहुन्न नि होइन। जानकारीमूलक पोस्टहरू राखिरहनेहरू सहयोगी हुन्छन्। कसैले चाहिँ जानकारीमूलक पोस्टहरू, भिडियोहरू होइन, लेखहरू यो पोस्ट गर्यो, सेयर गर्यो भने चाहिँ उनीहरू चाहिँ सहयोगी हुन्छन्। आफ्नो एडिट र फिल्टर नगरेको फोटो पोस्ट गर्न सक्नेहरू आत्मविश्वासी हुन्छन्। अब म जस्तो छु त्यस्तै पोस्ट गर्नेहरू चाहिँ उनीहरू चाहिँ आत्मविश्वासी हुन्छन् क्या। फेसबुकमा चिनजान भएको व्यक्तिलाई भेट्दा बोलाउन नसक्नेहरू लजालु हुन्छन्। अब फेसबुकमा साथी चाहिँ भए तर भेट भयो अनि बोल्न नसक्नेहरू चाहिँ अलि लजालु हुन्छन् रे। के छ तपाईँहरू त्यस्तै हुनुहुन्छ? अरूलाई होच्याएर प्रतिक्रिया दिनेहरू दुष्ट हुन्छन्। हो, यो होच्याउने मान्छेहरू देखे चाहिँ अलिक सावधान है। यो होच्याउने मान्छेहरू साँच्चीको दुष्टै हुन्छन् यिनीहरू। हरेक फोटोमा अनिवार्य क्याप्सन राख्नेहरू महत्त्वाकांक्षी हुन्छन्। फोटो ठोक्या छ अनि त्यसपछि क्याप्सन पनि लेखिहालेछ, यिनीहरू बढी महत्त्वाकांक्षीहरू हुन्छन् यिनीहरू। तपाईँ हुनुहुन्छ हुनुहुन्न महत्त्वाकांक्षी? प्रेरणादायी स्टाटस लेख्नेहरू रचनात्मक हुन्छन् रे। प्रेरणादायी स्टाटस तपाईँ लेख्नु भएको छ कि छैन? तपाईँ रचनात्मक हुनुहुन्छ नि तपाईँ?
के छ? सबैको पोस्ट हेर्ने र मान्यता दिनेहरू महान हुन्छन् रे। सबैको पोस्ट पनि हेर्ने, यो राम्रै छ भनेर चाहिँ मान्यता दिनेहरू चाहिँ महान हुन्छन्। अब भन्नुहोस् तपाईँ केमा र कुनमा पर्नुभयो? अब भन्नुहोस् तपाईँ केमा र कुनमा पर्नुभयो? कमेन्ट गर्नुहोस् त मजाले। अब राम्रो नराम्रो सबै छ नि हैन, तपाईँ कुनमा पर्नुहुन्छ? यो पनि मैले सामाजिक सञ्जालमा भेटेको थिएँ। यसको रचयिता को हुनुहुन्छ मलाई थाहा छैन, उहाँलाई धन्यवाद छ यति मिठो लाइन कोर्नु भएकोमा। सबैले देखिरहेको, सबैले भोगिरहेका कुराहरूलाई हैन यसरी मिठो लाइन हरफ हरफ कोर्नु भएकोमा धेरै धेरै धन्यवाद छ रचयितालाई, यसको सर्जकलाई, यसको लेखकलाई धेरै धेरै धन्यवाद छ। कसले लेख्नु भएको मेन्सन गरिदिनु होला। मैले चाहिँ सामाजिक सञ्जालमा भेटेको, मैले तपाईँलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला। अहिलेसम्म सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you.